माग पनि त्यही हो, किनकि उहाँको राजीनामा फिर्ता हुनुपर्छ।
जसले मलाई राम्रो मानेको छैन, उहाँले के आरोप लगाएर मिडियामा ट्रायल गरेर राजीनामा दिन लगाउनु भनेको एकदम घोर विरोध आपत्ति हो कि यो चाहिँ।
उहाँले म जस्तै हजारौँ चेली छन्, धेरै चोरी डकैती गर्ने व्यक्तिहरू पनि छन्, सबैलाई कानुनको कटघेरामा उभ्याउनुपर्छ र निर्दोषले न्याय पाउनुपर्छ भन्न चाहन्छु म।
त्यो भन्छ नि कुरातिर गुरुङजीलाई गृहमन्त्री पदबाट राजीनामा दिन लगाउनु भनेको हामी लगायत नेपालभरि नै नेपाली जनताहरूलाई एकदम नराम्रो लागिरहेको छ।
उहाँले राजीनामा जसरी दिनुभयो नि, उहाँले राजीनामा दिँदाखेरि तपाईँ न्याय माग्न सडकमा बसेको मान्छे, अब उहाँले राजीनामा दिएपछि म न्याय पाउँदिनँ कि क्या हो भन्ने लाग्यो कि क्या हो भन्ने क्या तपाईँलाई?
फेरि पनि सुदन गुरुङलाई गृहमन्त्रीमा नियुक्ति गरोस् भन्ने हाम्रो चाहिँ चाहना, हाम्रो माग हो।
होइन, मैले न्याय त यस्तो हो, किनकि हामीलाई रात बिरात नभनेर 10:30 बजे पनि यहाँ मलाई भेट्न आउनुहुन्थ्यो।
भन्ने भित्राइहालेको गरे हो कि
भोलि सबै कुराहरू त्यस्तो नहोला, उहाँ जस्तै व्यक्ति नआउला, जस्तै म जस्तै हजारौँ चेली छन्, सबैको आवाज सुन्नुहुन्थ्यो होला उहाँले।
जेएनजीको मागहरू कसले पुरा गरिदिने? 23 र 24 गते 76जना शहीद भएका छन्, हामी जस्तो गोली लाएर घाइते भएका छन्, तिनीहरू कति मान्छेहरू जेलमा छन्, त्यसको पुरै काम अब कसले गरिदिने?
तर मैले त अब न्याय पाउँछु होला सायद। आज ऊ पूर्वपक्ष जेल पनि गएको छ, म भर्खर जिल्ला अदालतबाट यहाँ आएँ।
जेएनजीको एउटा लिडर थिए सुदन गुरुङ, मन्त्रालयमा गृहमन्त्रीमा, उहाँलाई नै निकालिदिएपछि हामी कहाँ गएर कसलाई
यही हो।
अब उहाँले गृहमन्त्री पद फेरि सम्हाल्नुपर्छ, उहाँको राजीनामा फिर्ता हुनुपर्छ भन्ने तपाईँको माग।
भन्ने के? त्यस कारणले गर्दा गृहमन्त्री राम्रो गर्नु भएको थियो। हो, तपाईँहरू राजीनामा दिनुभयो, त्यो कुरामा जसले मलाई राम्रो मानेको छैन, उहाँले के आरोप लगाएर मिडियामा ट्रायल गरेर राजीनामा दिन लगाउनु भनेको एकदम घोर विरोध आपत्ति हो कि यो चाहिँ।
हो, मेरो माग पनि त्यही हो, किनकि उहाँको राजीनामा फिर्ता हुनुपर्छ। उहाँले म जस्तै हजारौँ चेली छन्, धेरै चोरी डकैती गर्ने व्यक्तिहरू पनि छन्, सबैलाई कानुनको कटघेरामा उभ्याउनुपर्छ र निर्दोषले न्याय पाउनुपर्छ भन्न चाहन्छु।
त्यो भन्छ नि कुरा।
गृहमन्त्री राजीनामा फिर्ता गर। मिडिया ट्रायलको भरमा राजीनामा दिन पाइँदैन,
पाइँदैन, पाइँदैन, पाइँदैन।
सुधन गुरुङ राजीनामा फिर्ता गर।
फिर्ता गर, फिर्ता गर। अहिले हाम्रो जेन्जीको पक्षबाट सुधन गुरुङजी हुनुहुन्थ्यो गृह मन्त्रालयमा गृहमन्त्री भएर हामीलाई कति आशा थियो होइन, तर यहाँ विभिन्न आलोचना लगाएर पुरा यो देशमा यति खुट्टा तान्ने प्रवृत्ति गरिरहेछन्।
हामी युथहरू अहिले गृहमन्त्रीको सपोर्टमा छौँ। नेपाल अधिराज्य भएका नागरिकहरू युथको सपोर्टमा हुनुपर्छ भन्ने माग हो हाम्रो।
यसको चाहिँ घोर विरोध चाहिँ हामी गर्छौँ है, हामी यसको घोर विरोध गर्नेछौँ। हामी गोली लागेको मान्छे हो, 76 जना शहीद भएको हो, तपाईँको 2700 जनाभन्दा बढी घाइते भएर आएको सरकार हो यो नयाँ सरकार राष्ट्रिय स्वतन्त्र पार्टी। यसमा कतिले आँखा लगाएर यो सरकार गिराउन खोजेको कारणले गर्दा आज सुदनजीलाई जुन भ्रम फैलाएर राजीनामा मागेर पहलले अथवा दबदबाले गरेछन्, यसको हामी छोड्नेवाला छैनौँ। हामी जेन्जी फेरि एक हुन्छौँ, हामी फेरि एक हुनेछौँ।
आफै राजीनामा दिइसकेपछि फेरि तपाईँहरू सडकमा किन? फेरि यो के हो?
होइन, यस्तो फेरि आफै राजीनामा दिन त आफैले
उहाँले त आफै राजीनामा दिएको हो नि।
आउने युवाहरू नै हो क्या सडकमा, आउने युवाहरू नै सडकमा आउने युवाहरू हो।
राजीनामा दिने हो, राजीनामा आफैले दिने हो, साइन आफैले हान्ने हो, तर दबाब कसले दियो भन्ने कुरा हो के?
दबाब कसले दियो भन्ने किन राजीनामा दियो भन्ने कुरा हामीले
तपाईँले त्यो गर्नु न।
यहाँ विभिन्न काण्डहरूमा प्रश्न
खोजिरहेको
होइन, हामीलाई दुःख लाग्छ कि हामीलाई बहुत दुःख लागिरहेको छ।
उठिएको
सुन्नु, हाम्रो सरकार थियो नि त, 76 जना मरेको, 2700 जनाभन्दा बढी घाइते भएको, तपाईँको जेलमा गएका कति जेन्जीको आन्दोलनमा तिनीहरूको पक्षमा बोल्नुहुन्छ भनेर हामीलाई कति आशा लागिरहेको थियो। म 6-7 दिनसम्म बोलिरहेको थिएँ, गइरहेको थिएँ, भेटिरहेको थिएँ सुदनजीसँग, स्वकीय सचिवसँग, उहाँसँग कति मागहरू राखिरहेको थिएँ मैले। आज तुरुन्त 2 घन्टा 2.5 घन्टा भयो हुन लाग्यो, राजीनामा दिइसकेपछि हाम्रो मन पोल्दैन। हामी कहाँ गएर रुने अब? हामी कहाँ गएर भन्ने? हामीले अहिलेसम्म केही गरेका छैनौँ।
न्याय पाउने ठाउँ यही हो।
23 र 24 गतेको आन्दोलनमा भएको पीडाको बाकत हामीले यसको लागि चाहिँ आवाज उठाउने भनेको थियौँ। हाम्रो सरकार थियो, खुसी थियौँ। आज राजीनामा दिनुभएको छ, एकदम नराम्रो लागिरहेको छ।
तपाईँ उहाँको समर्थक हुँदैमा उहाँमाथि आरोप लागेपछि तत्कालै राजीनामा दिएर मेरो जबसम्म आरोपको जुन छ त्यो स्वच्छ तरिकाले छानबिन हुँदैन त्यति बेलासम्म आउँदिनँ भनिसकेपछि अब फेरि तपाईँ आरोप लागेको छ भने
त्यस सुन्नु न, त्यसमा त सानो, सुन्नु न, तपाईँले सोध्दै गर्दा मैले बुझिसकेँ, सोध्दै गर्दा सानो आरोप, ठुलो आरोप, त्यस्ता त हेर्नु छान्दै गयो भने पहिला पहिलाका काण्डहरू कति निस्किन्छन्, अनि सबले राजीनामा दिँदै गएपछि त भोलि त फेरि त्यही हो देशको हालत होइन, फेरि जनताले दुःख पाउने।
अनि तपाईँ के चाहनुहुन्छ, एउटा आरोपी मान्छेलाई सत्तामा राख्ने?
आरोप कहिलेको भन्ने कुरो हुन्छ, आरोप कहिलेको भन्ने कुरो हुन्छ कि कुन बेलाको आरोप हो?
आरोप चाहिँ कसरी प्रमाण भयो? एउटा कुरा भन्नु त, ए सुन, आरोपी चाहिँ कसरी भयो?
10 वर्ष अगाडिको आरोप हो कि 5 वर्ष अगाडिको हो कि गृहमन्त्री हुँदैखेरि गर्दाखेरि हो कि त्यसको कुरा हो नि त।
एउटा यहाँ सुन न, सबै
अहिले गृहमन्त्रीमा आइसकेपछि उहाँले गलत गरे हो र?
देखेको हुँदाखेरि एमालेको काङ्ग्रेसको सबै देख्दाखेरि चाहिँ त्यसको लागि चाहिँ कारबाही नहुने अनि एक्सन
अनि यहाँ पार्टीकै भित्रका मान्छेहरूले पनि राजीनामा तत्काल दिनुपर्छ भनेर उहाँ पनि स्वीकारिसक्नु
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले नैतिकताले भन्यो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई म सम्मान गर्छु, पार्टीगत हिसाबमा म जान चाहेन।
ओरिएन्टेडमा काम गर्ने व्यक्ति चाहिँ आरोपी भनेर छिटै देखिने। यहाँ कुरा स्पष्ट छ कि छैन? त्यो हुँदाखेरि आरोपी भनेर चाहिँ समाधान गर्नु मिल्दैन है।
मैले भनेको यति हो, राजीनामा दिनु थिएन, दिनुभयो। किन दिनुभयो? दबाबले दिनुभयो कि कसैको बकाउमा लाएर दिनुभयो कि तपाईँले गलतै गरेको कारणले दिनुभयो कि? हामीलाई त चिन्तामा राखिदिनु भयो नि त। हामी जेन्जीहरू गएर कहाँ अब आफ्नो दुःख व्यक्त गर्ने के? अहिले हामीलाई कति रिस उठिरहेछ, हामीलाई कति पीडा भइरहेको छ जेनजी भाइहरूले। ऊ उहाँ आउनु भएको छ, उहाँ लाग्नु भएको छ, म लाग्छु, उहाँ चाहिँ कति थियौँ अहिले हामीलाई दुःख लागेर आएको, हामी काम नपाएर आएको होइन नि त। म मन्त्रालय गइरहन्थेँ, म आज मात्रै नगएको मन्त्रालय। सुदनजीसँग म सधैँ भेटिरहेको हुन्छु, मेरो यो फेसबुकमा गएर हेर्नु होइन। अनि माग राख्थेँ, कहिले कसको फाइल लिएर जान्थेँ, कहिले को जेनजीको फाइलको लिएर जान्थेँ, कहिले को जेल भएको लिएर जान्थेँ। आज 10-12 जना भेटिरहेको थिएँ। अब गएर कसलाई भन्ने?